अब अहिले चाहिँ यो स्थानसम्म आइपुग्यो, एकदमै खुसी लागेको छ हैन। फेरि आगामी दिनमा पनि योभन्दा पनि अझै अगाडि बढ्नेछिन् भन्ने मलाई विश्वास छ मेरो छोरी।
अहिले चाहिँ उहाँ नानुको उमेर चाहिँ कति भयो त?
उसको 16 वर्ष भयो अहिले।
16 वर्षमा पनि धेरै नै अब उहाँले चाहिँ धेरै मेडलहरू हैन एचिभ गरिसक्नु भएको छ हैन। अब तपाईँहरू पनि धेरै खुसी नै हुनुहुन्छ होला आफ्नो छोरीको ट्यालेन्टलाई देखेर हैन। अहिले कति क्लासमा चाहिँ पढ्नुहुन्छ?
अहिले एसईई दिएको भर्खरै। हजुर, हजुर।
अनि उहाँलाई चाहिँ हैन यो जुन मिस एसईईमा चाहिँ हैन कसरी चाहिँ एउटा त्यो उसमा चाहिँ त्यो जुन उसमा पार्टिसिपेट हुनको लागि चाहिँ हैन कसरी चाहिँ अब को मार्फत हैन कसरी चाहिँ ऊ भयो त?
उसले चाहिँ आफैले इन्ट्रेस्ट देखाएको हैन। उसले चाहिँ एसईईको लास्ट डेमा चाहिँ एउटाले चाहिँ यसो ब्रोसर जस्तो उहाँको चाहिँ अब बनाएको होला ब्रोसर चाहिँ फेसन इरा भन्ने संस्थाले, भुइँमा पनि खसेको रहेछ त्यो चाहिँ। अरू जो कान सुन्ने र मुख नबोल्ने चाहिँ लिइरहेको रहेछ, एउटा भुइँमा खसिरहेको रहेछ। उसको खस्दाखेरि यसो टिपौँ जस्तो पनि लागेछ यसलाई, फोहोर रहेछ क्यारे भनेर फेरि हिँडेर ऊ चाहिँ होस्टेल गइछिन्। होस्टेल जाँदाखेरि उसको साथीले, एकजना साथीले पनि त्यही कार्ड लिएर बसिरहेको रहेछ। यसो हेरेको त त्यो कार्ड जुन पहिला स्कुलको गेटबाट निस्किँदाखेरि जो भुइँमा देखिन् नि त्यही कार्ड रहेछ। यसो हेर्दाखेरि चाहिँ अब एसईईको लागि चाहिँ यो ब्युटी पेजेन्टको चाहिँ एड जस्तो रहेछ हैन, यतिसम्म भनेर क्राइटेरिया दिएको रहेछ। सबै चिज दिँदाखेरि चाहिँ उसले त्यो कार्ड दिँदाखेरि तिमी भाग लिन्छौ भनेर उसको साथीले सोधेछ। तै म सोध्छु, आफ्नो मामु बाबालाई सोध्छु हैन, एकपटक चाहिँ त्यो कार्ड मलाई देऊ, म चाहिँ राख्छु भनेर उसले ल्याएछ। ल्याएको फर्स्ट डेमै आउन बित्तिकै उसले चाहिँ आफ्नो बाबालाई भन्यो, उसले चाहिँ देखायो हैन। त्यो कार्ड देखाउँदाखेरि उसको बाबाले फोटो खिच्नुभयो। खिचेपछि म कन्ट्याक्ट गर्छु भन्नुभयो। कन्ट्याक्ट गर्नुभयो फेसन इराको एकजना सरलाई। अब यस्तो यस्तो बच्चा छ भन्दाखेरि उहाँहरूले पनि अलिकति भनौँ न अब कसरी गर्ने, अहिलेसम्म नगरेको भन्ने उहाँलाई चाहिँ अब लाग्यो। तैपनि हामी ट्राई गर्छौँ, एकचोटि सोध्छौँ, टिममा चाहिँ हामी छलफल गर्छौँ भनेर भन्नुभयो। त्यसपछि चाहिँ हाम्रो 8 गतेदेखि चाहिँ उसको जे होस् ट्रेनिङ सुरु थियो। हामीले चाहिँ 7 गतेको दिन चाहिँ फेरि कन्ट्याक्ट गर्दाखेरि उसले पनि के भयो भनेर सोधिरहेको थियो कि बिचबिचमा। फेरि उहाँले पनि कन्ट्याक्ट गर्नुभयो, हामीले पनि गऱ्यौँ, ल्याउनुहोस् न एकपटक हेरौँ भनेर भन्नुभयो उहाँले हैन। फर्स्ट डेमै उहाँ चाहिँ इम्प्रेस हुनुभएछ, गर्न सक्छिन् यिनी नानी भनेर। जे होस् उहाँहरूले पनि एकदमै सहयोग गर्नुभयो हैन। प्लस उसले पनि धेरै मेहनत गरी, त्यसको बावजुद चाहिँ अहिले उसको अब राम्रै फल पाइएको छ हैन, उपलब्धि राम्रै मिलेको छ। खुसी भएकी छिन् मेरो छोरी, प्लस अब हामी पनि सपरिवार नै खुसी भएका छौँ हैन।
अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ त?
हेल्थ वर्कर हो म पनि। उसको बाबा चाहिँ अब एउटा चाहिँ बिजनेस गर्नुहुन्छ, कुलेश्वरमा छ हाम्रो, त्यो गर्नुहुन्छ। अन्य चाहिँ अब अङ्कल आन्टी पनि हुनुहुन्छ, सबै अब जब होल्डर हुनुहुन्छ उहाँहरू हैन। कोही अब ठुलबाबाहरू, कोही टिचिङ गर्नुहुन्छ, सबै काम आफ्नो रोजगारी गरिराख्नु भएको छ।
सुजललाई चाहिँ तपाईँले जन्म दिनुभएको हैन, त्यसले गर्दाखेरि मेरो छोरी चाहिँ हैन पूर्ण रूपमा यस्तो छ, यस्तो भइसकेको रहेछ भन्ने कुराहरू चाहिँ हैन तपाईँलाई कसरी, तपाईँहरू फ्यामिलीलाई चाहिँ हैन कहिलेबाट चाहिँ त्यो यकिन भयो त?
हामीलाई यकिन भन्दा 1.5 वर्षमा भयो हेर्नुहोस् हैन। अन्य पनि अब यसो गर्दाखेरि घरमा यताउति साइडमा बजाउँदा यताउति गर्दा त्यति प्रतिक्रिया दिन्थेन उसले। नदिँदाखेरि हामीले 1.5 वर्षमा उसलाई उपचारको लागि कैलालीमा लग्यौँ, कैलालीको धनगढी भन्ने ठाउँमा। त्यहाँ चाहिँ डक्टरले अब यहाँ चाहिँ हुन सक्दैन, उसलाई चाहिँ बाहिर लानुपर्छ, अब काठमाडौँ रिफर गर्नुभयो मेन उहाँले। काठमाडौँ रिफर गर्दा हामीलाई चाहिँ सुदूरपश्चिमबाट काठमाडौँ आउन निकै टाढा पर्ने, हामीलाई चाहिँ इन्डिया नै नजिक पर्छ। त्यसपछि हामी इन्डिया गयौँ। इन्डिया जाँदाखेरि सुरुमा ट्रिटमेन्ट इन्डियामै सुरु भयो हैन। इन्डियामा पनि अब डक्टरले चाहिँ अब डायग्नोसिस गर्नुभयो, ऊ चाहिँ कान सुन्न सक्दैन, अन्य प्रतिक्रिया दिन सक्दैन, त्यो कारण यो कान नसुनेको कारणले गर्दाखेरि यस्तो भएको हो भन्नुभयो। तैपनि हाम्रो अब औषधिले केही हुन्छ कि भन्ने हामीलाई लाग्यो। औषधि ट्रिटमेन्ट चाहिँ हामीले गर्दै गऱ्यौँ, कन्टिन्यू गऱ्यौँ। त्यसको साथसाथै फेरि अब लगभग हामी 2-3 महिना जस्तो बस्यौँ इन्डियामा। त्यसपछि नेपाल आइसकेपछि फेरि हामी काठमाडौँतिर पनि ल्यायौँ उपचार। जसले जुन हस्पिटलमा राम्रो हुन्छ भन्छ नि, त्यही हस्पिटल हामीले धायौँ हेर्नुहोस्। त्यो धाउँदा धाउँदा उसको उपचारको लागि हामी 12 वर्षसम्म एकदमै लागिराख्यौँ।
प्लस अब उसको पढाइ त हामीले अब निरन्तर नै गऱ्यौँ होइन, बिचबिचमा उसको राम्रो हुन्छ कि कान सुन्छिन् कि भनेर एउटा जसले जे भन्यो त्यो हस्पिटलमा चाहिँ हामीले पुग्यौँ कि हुन्छ कि भनेर। तैपनि त्यहाँको डक्टरले के भन्नुभयो भन्दा अब उनी चाहिँ कान सुन्न मुख बोल्न चाहिँ सक्दिनन्, तपाईँले अब उपचार नगर्दा हुन्छ, यहाँ चाहिँ यस्तो ऊ छैन भनेर भनिसकेपछि त्यसपछि 12 वर्षपछि चाहिँ हामीले उपचारको लागि छोड्यौँ। र उनको चाहिँ अन्य क्रियाकलाप छ छोरीको, जो सामान्य व्यक्ति जस्तो नै थियो, घरमा, विद्यालयमा होइन, सबै ठाउँमा राम्रै थियो। अरूमा चाहिँ उसको एउटा भनेको कान नसुन्ने र मुख नबोल्ने मात्रै उसको कमी छ उसमा, अरू कुनै चिजमा पनि कमी छैन छोरीको।
म विशेष गरी अब सुजललाई क्वेसन गर्न चाहन्छु, तपाईँले पनि सकेसम्म होइन बुझाउने कोसिस गरिदिनु होला होइन। जुन मिस एसईमा चाहिँ होइन पार्टिसिपेन्ट हुने बेलामा अब त्यहाँनिर हरेकको क्याटलगहरू हरेक कुराहरू गर्नुपर्ने हुन्छ होइन, त्यो गर्दाखेरि चाहिँ उहाँलाई कतिको सजिलो भयो होइन, त्यो कुरा बुझाइदिनुहोस् न।
ए, अरू समान नै गरेँ मैले होइन, त्यस्तो मलाई गाह्रो फिल भएन भनेर भनिरहेछ।
अनि तपाईँले चाहिँ होइन अब होस्टलमा पनि राख्नु भएको थियो भन्ने खालको सुनियो होइन। तपाईँहरूले चाहिँ अब छोरीको यस्तो ऊ भएर पनि तपाईँहरूले होस्टलमा राख्नुभयो होइन, आफ्नो साथमा राख्नु भएन है, किन उहाँलाई नै अब नानुलाई नै राम्रो होस् भनेर या अब बाबा मम्मीले किन चाहिँ त्यसरी राख्नु?
अब उसको भविष्यको लागि हेर्नुहोस्, यस्तो बच्चाको लागि के हुन्छ भन्दाखेरि साङ्केतिक भाषाको मुख्य एकदमै उनीहरूले जान्नुपर्ने हुन्छ। घरमा राख्दा त्यो भाषा चाहिँ हाम्रो मिल्दैन, सिक्नुपर्ने जुन भाषा छ नि उनीहरूले पढेर पनि सिक्छ होइन, अनि हातको इसाराले सिक्छ, साथीहरूसँग घुलमिल हुँदा, टिचरसँग घुलमिल हुँदा यो साङ्केतिक भाषा एकदमै छिटो सिक्ने हुन्छ, पढाइमा पनि सहयोग पुग्ने हुन्छ। घरमा बस्दाखेरि चाहिँ जो त्यति अब प्रगति हुन सक्दैन उसको होइन, त्यो कारणले उसको भविष्यको लागि नै हामीले होस्टेल राखेको हो।
अनि त्यो जुन स्कुलमा चाहिँ उहाँ नानुहरू पढ्ने स्कुलमा चाहिँ होइन उहाँहरूलाई अब जस्तै अरूको जस्तो जस्तो सब्जेक्ट हुन्छ त्यस्तै नै होला सायद होइन, उनीहरूले चाहिँ कसरी चाहिँ बुझ्छ त अब?
ए, उनीहरूलाई सबै टिचरहरू साङ्केतिक भाषाको हुन्छ, सबै टिचरहरू साङ्केतिक भाषाकै हुन्छ होइन, अनि त्यसले गर्दा उहाँहरूलाई चाहिँ अब बुझ्न सजिलो हुन्छ। जस नर्मल कान सुन्ने मुख बोल्ने टिचर भए पनि साङ्केतिक भाषा चाहिँ सिकेकै हुनुपर्छ, साङ्केतिक भाषामा पढाउनुहुन्छ। सब्जेक्ट भनेको सेम हामी अरू सामान्य बच्चाहरूको जस्तै हुन्छ,
सेमै हुन्छ, सबै
सेमै हुन्छ हजुर।
अनि अहिले एसई पनि सकिसकेको छ होइन, अब +2 लेभल पनि त्यहीँ पढाउनुहुन्छ?
हजुर, +2 पनि त्यहीँ पढ्छिन्। अब अन्य ठाउँमा चाहिँ त्यति सुविधा छैन होइन, त्यो कारणले अहिले पढिरहेकै विद्यालयमा +2 छ, त्यहीँ पढ्छिन् उनी।
अनि स्टडी गरिसकेपछि चाहिँ होइन उहाँको चाहिँ के गर्ने विचार छ त्यो पनि एकचोटि सोधिदिनुहोस् न।
हस् हस्। उसको के छ भन्दाखेरि उनले के भनिरहेछिन्, अब म यो पढाइ सकिसकेपछि जे होस् फिल्महरू खेल्छु होला, त्यसमा जान्छु होइन, मेरो इच्छा चाहिँ त्यो छ भनेर भनिरहेछ। सबैलाई थाहा छ म कान सुन्न सक्दैन, मुख बोल्न सक्दैन, सबैले सहयोग गर्नुभएको छ होइन भनेर भनिरहेछ। सबैले अहिले मलाई बजारमा पनि चिन्ने भएका छन्, लुगा किन्न जाँदा पनि मलाई चिन्छन् होइन, त्यस्तै अब कपाल काट्न जाँदा पनि चिनिरहेको हुन्छ भनेर भनिरहेछ। सबै ठाउँमा जस्तै मासु काट्ने ठाउँमा मासु लिन जाँदा पनि मलाई चाहिँ चिन्ने भएका छन् होइन। जे होस् योभन्दा माथि चाहिँ स्टेपमा बढ्छु, सबै परिवारको चाहिँ इज्जत राख्छु भनेको यस्तो गर्ने चाहिँ इज्जत हो होइन, इज्जत राख्छु सबै परिवारको भनेर भन्दैछिन्।
अनि उहाँले चाहिँ सलिनमान बानियालाई पनि होइन एकदमै भेट्ने इच्छा गरिरहनु भएको छ होइन। हामी उहाँलाई पनि अब भेटाउने कोसिस गर्छौँ।
होइन? उहाँलाई भेट्यो भने चाहिँ अब उहाँ हामीलाई जहाँसम्म लाग्छ एकदमै खुसी हुनुहुन्छ होला, होइन? हामी पनि एकदमै सक्दो प्रयास र कोसिसहरू गर्नेछौँ, होइन? उहाँसँग भेट्यो भने चाहिँ अब के गर्ने विचार छ त?
ए, भेट्छु, एकदमै इच्छा लागेको छ होइन, म आउँछु रे।
आउनुहुन्छ।
हजुर।
जस अब उहाँको होइन अब प्रगतिहरू पनि निकै नै राम्रो भइरहेछ होइन, अझ पनि राम्रै गर्दै जानुहोला। हाम्रो तर्फबाट चाहिँ होइन उहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। र अब तपाईँले पनि केही कुराहरू होइन हाम्रो मिडिया मार्फत चाहिँ केही कुराहरू राखिदिने अवसर, बुझ्ने अवसरहरू दिनुभयो। तपाईँले पनि अब हामी तपाईँहरू दुवैजनालाई चाहिँ एकदम हार्दिक धन्यवादै दिन चाहन्छौँ होइन, समयको लागि समय पनि दिनुभयो होइन। यो हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई पनि सर्वप्रथम यहाँहरूलाई धेरै धन्यवाद होइन, हामी दुइटैको तर्फबाट। सम्पूर्ण दर्शकहरूले अहिलेसम्म अब हेरिदिनु भएको छ मेरो छोरीको होइन, भिडियोहरू पनि हेरिदिनु भएको छ। सबै दर्शकहरूको साथ सहयोगले गर्दाखेरि मेरो छोरी यो स्थानसम्म आइपुगेकी छिन्। आगामी दिनको लागि पनि यहाँ सम्पूर्ण दर्शकहरूको चाहिँ अब साथ सहयोगको चाहिँ धेरै आशा गरेका छौँ हामीले होइन। यहाँहरूको साथ सहयोगले गर्दाखेरि मेरो छोरी यो स्थानमा आइन्, एउटा ठुलो खुसीको कुरो छ। अर्को चाहिँ के छ, उसको हौसला पनि बढेको छ। एउटा भिन्न क्षमता भएको मान्छेको चाहिँ जे होस् हौसला बढाउने काम यहाँहरू सम्पूर्ण दर्शकहरू, मिडियाहरूले गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु।